दर्शकवृन्द नमस्कार। संसारमा अझै मानव र मानवीयता बाँकी नै छ। रिपोर्टिङको क्रममा न्युज अभियान डट कमले प्रसारण गरेको भिडियो काभ्रेको चौबास कोड्का भन्ने ठाउँको एउटा वृद्ध र उसको नातिको अवस्थाको बारेमा हामीले भिडियो रिपोर्ट सार्वजनिक गरेका थियौँ। उक्त भिडियो हेरेपछि देश विदेशमा रहेका नेपालीहरूको मन पग्लियो, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट आफूले सकेको सहयोगहरू प्राप्त भएको छ। सहयोग आउने क्रममा विगतको दिनहरूमा ब्राइट नेपाल, त्यसै गरी बच्चु सर आदिले स्थानीय स्तरमै सहयोग गरेको थियो भने युकेबाट एकजना महिलाले 1355 रुपियाँ, त्यसै गरी जापानमा रहनुभएको बाबु बस्यालजीले सहयोग गर्नुभएको छ भने साउदी अरेबियामा रहेको दोन्सार बहादुर श्रेष्ठले सहयोग गर्नुभएको छ। उक्त सहयोगहरूको रकमबाट वृद्धको लागि हामीले सहयोग जुटाएका छौँ। लाउने कपडा, ज्याकेट, बच्चाको लागि डटपेन, कपी अनि खानाको लागि चामलदेखि दाल, नुन, तेल, चिनीसम्म खरिद गरेर एक समारोहको बिच नेशनल भिजन मिडिया ग्रुपको अफिसबाट राष्ट्रिय अनलाइन पत्रकार सङ्घका अध्यक्ष मुकुन्द ढुङ्गानाको हातबाट उक्त ठाउँमा पुर्याउने प्रतिबद्धताको साथ ब्राइट नेपालको अध्यक्ष पुनम देवलाई एक समारोहको बिच हस्तान्तरण गरिएको छ। यो सहयोगले पक्कै पनि आगामी दिनमा नेपालीहरूलाई केही गर्ने भावना जागृत हुनेछ भन्ने हामीले आशा लिएका छौँ। एक वृद्धको कहानी जुन तपाईहरूले अघिल्लो भिडियोमा पनि हेरिसक्नु भएको छ, जसलाई कोही सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ। न्युज अभियान डट कमको भिडियो इभेन्टको लागि सागर श्रेष्ठ, काठमाडौँ, नेपाल।
छिटो लिएर आउनु न पुच्चेलाई। हुन्छ, बस्नु बस्नु, किन हिँड्नुहुन्छ? यहीँ बस्नु। ए ल्याइदिन्छ, कापी ल्याइदिन्छ ल। यहीँ बस्नु हुन्छ बुवा, बस्नुहोस्, आउनुहुन्छ, यहीँ बस्नुहोस्। कापी कलम ल्याइदिन्छ। म मेरो तर्फबाट पनि दिनु पऱ्यो बुढालाई।
बाबु झोलामा के भयो क्या?
प्लास्टिक, पानी पर्छ।
पानी पर्छ भनेर।
म बुढालाई म आफ्नो तर्फबाट दिन्छु है साथ।
बाजे कस्तो छ तपाईँलाई अहिले?
मलाई त्यस्तै उठेर बाहिर भित्र गर्न नसक्नेमा छु म।
उठेर बाहिर भित्र बस्नु सक्नुहुन्न?
अरे यो बच्चा चौबासतिर गएछु, बल्ल बल्ल आयो, यसले घिसियाएर मलाई घिसियाएर लिएर आयो।
ल बस्नु, बस्नुहोस् न।
बस्नु भयो, बस्नु।
अनि अस्ति नै तपाईँलाई हामीले केही रकम पठाइदिएका थियौँ घर बनाउनलाई भनेर, घर पनि बनाउनु, केही खानेकुराहरू दिनु भनेर, त्यो प्राप्त गर्नु भयो भएन?
घर बनाइदिएँ, एक बन्डेल जस्ता लगे।
हजुर।
लगिदिएँ, त्यही भत्किया घरमा सोहोर सार पारेर हालिदिएँ। अनि 1350।
1365 रुपियाँ।
हो, 1350 र 5 रुपियाँ।
55 रुपियाँ।
55 रुपियाँ। त्यति।
अमेरिकामा रहनुभएको, युकेमा रहनुभएको एउटा दिदीले पठाइदिनु भएको त्यो पैसा प्राप्त गर्नुभयो होइन?
अनि त्यही यसलाई दिएर पुगेन, 3000 लाग्यो त्यो बनाउनलाई। यताउता त्यो सबै सोहोर सार खानाखुरो गरी यहाँ जस्ता लगी गरेर 3000 लाग्यो मलाई। ल होस् भने।
अनि खाना पकाउन सक्नुहुन्छ त तपाईँ?
बाबु पेन्सिल कहाँ छ?
बच्चाले ठिक्क पार्छ, यसो गरी चलाउने मात्रै म त सक्दिनँ। अनि भाँडाकुँडा यही बच्चाले माझ्छ।
अनि यो स्कुल जाँदैन?
स्कुल जान्छ, जान्छ बिहान।
खाइवरी अनि स्कुल जान्छ, बेलुका आएर फेरि ठिक पारिदिन्छ। यसरी यही बच्चाले गर्छ। म त सक्दिनँ, भित्र बाहिर गर्नु नसक्ने भयो। अनि त्यो लु आउनु रे कोर्खा भन्यो, के गरी जानु भने त्यही चौबासतिर गएको थियो, बल्ल बल्ल आइपुग्यो। यसले चौबासमा यहाँ कुन चाहिँ बच्चाले कोर्खा जानुपर्छ भनेर अनि हतनपछि यसले घिस्याएर लु जाउँ, घिस्याएर लिएर आयो यसले मलाई।
अनि तपाईँहरूको खेतबारी छ कि छैन?
बारी त थियो अलिकति एक गलको मेलो, अर्काले कमाएको त्यो अब के गर्नु हजुर, यस्तै छ।
अनि पकाउनुलाई गाह्रो हुन्छ,
पकाउनु गाह्रो भयो,
लुगा धोइदिने मान्छेहरू छैन।
छैन, कोही पनि छैन, यस्तै लाएर बसिरहेको छु हजुर। मैले त सकिनँ।
छोरा हराएको कति वर्ष भयो?
भयो 11 वर्ष भयो।
नगर न।
11 वर्ष भयो। कहाँ गएको थाहा छैन।
के छ हजुरबा, चिन्नुभयो? हरिको छोरो,
अस्ति
हरिको छोरो अकुर।
जाने हो,
माई जेठो म त्यो माइलो।
यो यसबाट नि त्यो दिनु पर्यो।
अस्ति उहाँ जाने को
माइलो।
माइलो।
म हो, म।
ए ल
दिनु त पर्छ।
म दिन्छु है मेरो तर्फबाट।
ल बच्चु सरले
ल हल्ला नगर है बुढा।
ल मेरो तर्फबाट आयो बुबा, ल
तपाईँलाई 1000 रुपियाँ दिँदै हुनुहुन्छ।
पख्नै पख्नु बच्चर,
ल
बिस्तारै है।
बच्चर पख्नै।